क्यास डिभिडेन्ड र बोनस डिभिडेन्ड भन्छन् होइन, एउटा लगानीकर्ताको लागि चाहिँ क्यास डिभिडेन्ड फाइदा हो कि बोनस डिभिडेन्ड फाइदा हो?
कन्टेक्स्ट हेरेर हुन्छ। जस्तै क्यास दिने कि बोनसमा दिने, बोनस सेयर दिने भन्ने चाहिँ नितान्त कम्पनीको पोलिसीमा भर पर्छ।
हो, यो पोलिसी चाहिँ केले डिटरमाइन गर्छ?
तपाईँको कम्पनीमा कति लिक्विड एसेट छ, कति तपाईँसँग क्यास छ भन्ने कुराले डिटर्माइन गर्छ। तपाईँसँग प्रफिट त भयो, तर सबै प्रफिट क्यासमा हुनुपर्छ भन्ने त छैन नि त, होइन? तर क्यास भए तापनि त्यो क्यासलाई रिइन्भेस्ट गर्ने कि नगर्ने, रिइन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँको पोलिसी हो, तपाईँको कम्पनीको पोलिसी हो। त्यो चाहिँ होइन, मैले अहिले प्रफिट भए पनि म डिभिडेन्ड दिन्न, त्यसलाई चाहिँ रिइन्भेस्ट गर्छु भन्ने उसले सोच्यो भने चाहिँ त्यसलाई बोनस सेयर इस्यु गर्छ, होइन? क्यास त आउट भएन नि त त्योबाट, होइन? होइन, अब यसलाई सेयर होल्डरले पनि अलिकति खुसी बनाउनुपर्छ, मार्केटको सिचुएसन पनि अलिकति अप्ठ्यारो छ भन्ने हिसाबले उसले सोचेर चाहिँ हामीसँग क्यास पनि छ, दिउँ न त, होइन, यो आखिर पैसा सेयर होल्डरकै पैसा हो भन्ने हिसाबले चाहिँ क्यास डिभिडेन्ड उसले दिन सक्यो।